भाइ बहिनीहरूलाई गोरखा मोडेल कलेजले जुन प्रकारले शैक्षिक क्रियाकलापमा सैद्धान्तिक ज्ञान सँगसँगै प्रयोगात्मक क्रियाकलापमा समावेश गर्दै आएको छ र विभिन्न किसिमका प्रयोगात्मक कार्यहरू जस्तै अन्तर्गत field visit, presentation skill development प्रोग्रामहरू हैन, विभिन्न चाहिँ अब विद्यार्थीहरूलाई शिक्षण सिकाइ सम्बन्धी गतिविधिसँग आफ्नो पाठ्यपुस्तकसँग मिल्दोजुल्दो हामीले अहिले भर्खर टेक्नोलोजी आइटीको जमाना पनि हो हैन। आइटीको चाहिँ यो युगमा आउँदै गर्दाखेरि विद्यार्थीहरूलाई हामीले टेक्नोलोजीबाट टाढा राख्न सक्दैनौँ। विद्यार्थीहरू टेक्नोलोजीसँग अभ्यस्त हुनका लागि विद्यार्थीहरूलाई हामीले कम्प्युटर ल्याबको पनि व्यवस्था गरेका छौँ र कम्प्युटर ल्याबमा गएर विद्यार्थी भाइ बहिनीहरू आफ्नो पढाइसँग सम्बन्धित कुराहरूलाई त्यहाँ गएर चाहिँ रिपोर्ट बनाउने कुराहरू, टाइपिङ गर्ने कुराहरू, जस आफ्नो जीवनमा उपयोग हुने सिप उनीहरूले चाहिँ टेक्नोलोजी मार्फत चाहिँ हासिल गरिरहेको अवस्था छ। र सँगसँगै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई टेक्नोलोजी ओरिएन्टेड हुनका लागि विद्यार्थीहरूलाई स्मार्ट टिभीबाट पनि हामीले विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराइरहे।
उत्पादित जनशक्ति देखेर पनि अभिभावकहरू आफै आउने सम्भावना कतिको छ?
साँच्चैकै भन्नुपर्दा हामीले गरेको जुन किसिमको विद्यार्थीले गरेको लगनशीलता मेहनतले गर्दा उनीहरूले जुन एउटा प्रतिफल प्राप्त गरे त्यसबाट हामी लगायत अभिभावकहरू पनि सन्तुष्ट भएको अवस्था छ। र अभिभावकज्यूहरूले के बुझ्नु भएको छ भने गोरखा मोडेल कलेजमा पढ्दै गर्दा विद्यार्थीहरू कुनै न कुनै क्षेत्रमा चाहिँ समेटिन सक्छन् अथवा उनीहरू त्यस क्षेत्रमा चाहिँ अब्बल रूपले काम गर्न सक्छन् भन्ने विश्वास उहाँहरूले त्यो लिएको अवस्था छ र हामीले विश्वास दिएको अवस्था छ।
सिधापत्र अनलाइन टेलिभिजनको शैक्षिक संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ दाङको तुलसीपुर 6 स्थित गोरखा मोडेल कलेजका क्याम्पस प्रमुख पूर्ण विक्रम डाँगी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
नमस्कार सर, धन्यवाद।
कहिलेदेखि शिक्षा क्षेत्रतिर लाग्नुभयो?
म शिक्षा क्षेत्रमा विगत 2063 सालदेखि म शिक्षा क्षेत्रमा आबद्ध छु र म धेरैजसो गोर्खा ग्रुपद्वारा सञ्चालित गोर्खा माध्यमिक विद्यालय तुलसीपुरमा 2073 सालदेखि आबद्ध हुँदै हालसम्म म अहिले गोर्खा ग्रुपद्वारा सञ्चालित गोर्खा मोडेल कलेजको क्याम्पस प्रमुखको रूपमा आफ्नो जिम्मेवारी वहन गर्दै म काम गरिरहेको छु।
गोर्खा ग्रुपद्वारा सञ्चालित विद्यालयहरूको तल्लो तहमा पनि काम गर्नुभएको छ यहाँले।
हजुर,
अहिले क्याम्पस चिफको जिम्मेवारी
खास गरी यो जिम्मेवारी मैले 2079 सालदेखि मैले यो क्याम्पस प्रमुखको रूपमा गोर्खा मोडेल कलेजमा म काम गर्दै आएको छु।
काम गर्दै आउनुभएको छ।
हजुर,
यसका अतिरिक्त केही सामाजिक सेवामा पनि यहाँले चाख राख्नुहुन्छ, कहीँ काम गर्नुहुन्छ सामाजिक सेवा?
धन्यवाद। पक्कै पनि मेरो एउटा आफ्नो पेसा भनेको शिक्षण पेसा नै हो र विगत लामो समयदेखि आफ्नो शिक्षण पेसालाई अँगाल्दै अहिलेसम्म निरन्तर रूपमा म शिक्षण पेसामा नै आबद्ध छु र त्यसबाहेक फुर्सदको समयमा सामाजिक संस्थामा म आबद्ध छु, जस्तै तुलसीपुर नगर जेसिसको अहिले वर्तमान अध्यक्षको रूपमा मैले काम गरिराखेको छु। त्यस अलावा मैले अरू अन्य संस्था लायन्स क्लबमा पनि म आबद्ध छु र एमनेस्टी इन्टरनेसनल ग्रुप 66 दाङको निवर्तमान संयोजक अहिले म भएको छु र सँगसँगै हामी एउटा म्यानेजमेन्ट क्षेत्रमा शिक्षण पेसामा आबद्ध हुँदै गर्दाखेरि आफूलाई एउटा समाजमा पनि परिचित गर्नुपर्छ र समाजमा प्रत्यक्ष रूपमा जोडिनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामी सामाजिक संस्थामा पनि म आवश्यक छु।
अनि सामाजिक क्षेत्रतिर कार्यरत हुनुहुन्छ। अब पेसा धेरै थिए तर शिक्षा नै रोज्नुभयो नि यहाँले, किन?
हजुर, पक्कै पनि मैले बाल्यकालदेखि आफ्नो एउटा पढाइप्रति मेरो रुचि र सँगसँगै पछिका दिनमा जब मैले +2 साइन्सबाट मैले चाहिँ आफ्नो इन्टरमिडिएट क्लासहरू सम्पन्न गरिसकेपछि र कुनै एक विद्यालय जहाँ मलाई चाहिँ एउटा शिक्षकको रूपमा चाहिँ उहाँहरूले चाहिँ मलाई इन्भाइट गर्दै गर्दा म त्यहाँ चाहिँ जोइन हुन पुगेँ र त्यसपछि म बिस्तारै एउटा चाहिँ आफ्नो शिक्षण पेसालाई एउटा अब आगामी दिनमा यसलाई अझ राम्रो र सशक्त ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले यो शिक्षण पेसालाई चाहिँ अँगाल्दै आएँ। र अहिले मलाई साँच्चीकै भन्नुहुन्छ भने शिक्षण पेसामा आबद्ध हुँदै गर्दा म पूर्ण रूपले सन्तुष्टि भएकै कारणले गर्दा मैले यो शिक्षण पेसालाई माया गर्दै आएको छु।
अब यो कलेजको स्थापनाका कुरा गरौँ, किन गोर्खा ग्रुपले आवश्यकता महसुस गर्यो, यसको उद्देश्य के रह्यो, के उद्देश्यका लागि गर्यो उहाँहरूले?
खास गरी गोर्खा ग्रुप दाङद्वारा सञ्चालित हाम्रा विद्यालयहरू धेरै छन् र सँगसँगै कलेजहरू पनि स्थापना भएका छन्। र तुलसीपुरको सन्दर्भमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 दाङमा विक्रम सम्वत 2071 सालमा गोर्खा मोडेल कलेजलाई त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर यो कलेजलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। र हालसम्म यस कलेजले विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्दै शिक्षण क्रियाकलापलाई प्रभावकारी ढङ्गबाट चाहिँ सञ्चालन गर्दै विद्यार्थीहरू, आम अभिभावकजीहरूलाई शिक्षण क्षेत्रबाट उहाँहरूलाई सन्तुष्टि दिलाउँदै हामी यो कलेज अगाडि बढेको छ। र सँगसँगै
अब 2071 सालमा स्थापना भएको कलेज 10 वर्ष भएको रहेछ। बीबीएस प्रोग्राममा विद्यार्थीले किन यो कलेज मात्रै रोज्नुपर्ने, के चाहिँ छ त्यस्तो विशेषता?
खास गरी हाम्रो गोर्खा मोडेल कलेज तुलसीपुर दाङको मुख्य उद्देश्य भनेको बिजनेस र म्यानेजमेन्ट सेक्टरमा विद्यार्थी भाइबहिनीहरूलाई उनीहरूलाई शिक्षण सिकाइ क्रियाकलाप र सँगसँगै प्रोजेक्ट बेस्ड लर्निङ मार्फत उनीहरूलाई एउटा दक्ष जनशक्ति उत्पादन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ती विद्यार्थीहरूलाई हामीले उभ्याउन सक्ने हामीले एउटा चाहिँ प्रावधान र एउटा प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। र सँगसँगै खास गरी विद्यार्थी भाइबहिनीहरूलाई गोर्खा मोडेल कलेजले जुन प्रकारले शैक्षिक क्रियाकलापमा सैद्धान्तिक ज्ञान सँगसँगै प्रयोगात्मक क्रियाकलापमा समावेश गर्दै आएको छ र विभिन्न किसिमका प्रयोगात्मक कार्यहरू जस्तै अन्तर्गत field visit, presentation skill development प्रोग्रामहरू हैन, विभिन्न चाहिँ अब विद्यार्थीहरूलाई शिक्षण सिकाइ सम्बन्धी गतिविधिसँग आफ्नो पाठ्यपुस्तकसँग मिल्दोजुल्दो हामीले अहिले भर्खरै हाम्रो लामो समयसम्म अडिटमा काम गर्नुभएका अडिटर हाम्रो वीरेन्द्र महरा सरले हाम्रो विद्यार्थी भाइबहिनीहरूलाई एउटा प्याकेजमा विद्यार्थीहरूलाई उनीहरूको अन्तर्निहित एउटा क्षमता त छँदैछ र सँगसँगै विद्यार्थीहरूलाई थप एउटा स्किल डेभलपमेन्ट होस् भन्ने उद्देश्यका साथ हामीले कर तथा लेखा सम्बन्धी पनि तालिमहरू सञ्चालन गर्दै आएका छौँ र विद्यार्थी त्यो तालिम लिइरहेको अवस्था पनि छ। र सँगसँगै विद्यार्थीहरूलाई हामीले एउटा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि विद्यार्थीहरूलाई अहिले भर्खरै हामीले गत वर्ष तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 स्थित प्रतापकोट विद्यालयमा विद्यार्थीहरू त्यहाँ गएर विद्यार्थी भाइबहिनीहरूले त्यहाँ जो कमजोर आर्थिक अवस्था भएका र पढाइमा अझ सहजीकरण होस् भन्ने उद्देश्यका साथ विद्यार्थी भाइबहिनीहरूले त्यहाँ गएर शैक्षिक सामग्रीहरू उपलब्ध गराएको अवस्था छ। र सँगसँगै विद्यार्थी भाइबहिनीहरूले त्यहाँका विद्यार्थी भाइबहिनीहरूलाई ती कलिला बालबालिकाहरूलाई हामीले न्यानो पोसाक लगायत युनिफर्महरू हामीले चाहिँ उपलब्ध गराएका थियौँ र विद्यार्थीहरूले त्यो कार्य पनि सुसम्पन्न गरेका छन्। र त्यो कार्यलाई हामीले एउटा अभियानको रूपमा प्रत्येक वर्ष विद्यार्थीले त्यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिने कुरा पनि रहेको छ। र सँगसँगै खास गरी अब अहिले विशेष गरी अब विद्यार्थी भाइबहिनीहरूको अन्तर्निहित प्रतिभा हुन्छ नै, त्यो प्रतिभालाई प्रस्फुटन गर्नका लागि विद्यार्थीहरूको त्यो इन्टरपर्सनल स्किललाई चाहिँ डेभलप गर्नका लागि पनि विद्यार्थीहरूलाई हामीले त्यो अवसर पनि दिँदै आएका छौँ।
यो बीबीएस प्रोग्राममा प्रविधिसित सम्बन्धित हुन्छ कि हुँदैन, प्रविधि मैत्री कसरी बनाउनु भएको छ?
हजुर, हामीले खास गरी अब अहिले टेक्नोलोजी आइटीको जमाना पनि हो हैन। आइटीको चाहिँ यो युगमा आउँदै गर्दाखेरि विद्यार्थीहरूलाई हामीले टेक्नोलोजीबाट टाढा राख्न सक्दैनौँ। विद्यार्थीहरू टेक्नोलोजीसँग अभ्यस्त हुनका लागि विद्यार्थीहरूलाई हामीले चाहिँ कम्प्युटर ल्याबको पनि व्यवस्था गरेका छौँ र कम्प्युटर ल्याबमा गएर विद्यार्थी भाइबहिनीहरू आफ्नो पढाइसँग सम्बन्धित कुराहरूलाई त्यहाँ गएर चाहिँ रिपोर्ट बनाउने कुराहरू, टाइपिङ गर्ने कुराहरू, जस आफ्नो जीवनमा उपयोग हुने सिप उनीहरूले चाहिँ टेक्नोलोजी मार्फत चाहिँ हासिल गरिरहेको अवस्था छ। र सँगसँगै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई टेक्नोलोजी ओरिएन्टेड हुनका लागि विद्यार्थीहरूलाई स्मार्ट टिभीबाट पनि हामीले विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराइरहेका छौँ।
ज्ञान दिइराख्नु भएको छ। अब यो क्षेत्रका कुरा गर्नुपर्दा, यसको स्कोपका कुरा गर्नुपर्दा र उत्पादित जनशक्तिलाई फर्केर हेर्दा बजारमा कतिको गोर्खाले उत्पादन गरेको छ र बजारमा गएका विद्यार्थीहरू उत्पादित जनशक्तिसित यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, साँच्चीकै भन्नुपर्दा अहिले हाम्रो गोरखा मोडेल कलेज 11औं ब्याचमा रनिङ हुँदै गर्दाखेरि यसबाट पास आउट हुनुभएका विद्यार्थी भाइ बहिनीहरू अहिले विभिन्न सेक्टरमा विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। त्यो देख्दा हामी खुसी र सन्तुष्टि पनि छौँ। जस्तै हाम्रो अहिलेको जो पास आउट भएका विद्यार्थी भाइ बहिनीहरू अहिले विभिन्न ब्याङ्किङ क्षेत्रमा होइन, त्यसै गरी विद्यार्थीहरू आफै पनि स्वरोजगार उनीहरूले आफै लगानी गरेर व्यवसायहरू सञ्चालन गरेको, उद्योगहरू सञ्चालन गरेको र विभिन्न व्यवसायमा सञ्चालन गरिराखेको अवस्था र सँगसँगै विद्यार्थीहरू कुनै न कुनै पेसामा आबद्ध हुँदै गर्दाखेरि पक्कै पनि हामीलाई के लाग्छ भने गोरखा मोडेल कलेजमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू जो अध्ययन कार्य चाहिँ पुरा गरिसकेका विद्यार्थी भाइ बहिनीहरू आफ्नो क्षेत्रमा अब्बल रूपले काम गरिरहेको अवस्था छ।
भर्खरै अब प्लस टूको रिजल्ट पनि आउट भएको छ।
हजुर,
अब भर्ना प्रक्रियालाई कसरी अगाडि बढाउनुहुन्छ?
हामीले खास गरी जसरी अब अहिले विद्यार्थीलाई हामीले चाहिँ अब भर्नाको माध्यमबाट यो कलेजमा जोड्नका लागि हामीले पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई भर्ना आह्वान चाहिँ हामीले गरिसकेका छौँ। विभिन्न चाहिँ सामाजिक सञ्जालको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट, मिडिया मार्फत पनि म भन्न चाहन्छु कि
उत्पादित जनशक्ति देखेर पनि अभिभावकहरू आफै आउने सम्भावना कतिको छ?
साँच्चीकै भन्नुपर्दा हामीले गरेको जुन किसिमको विद्यार्थीले गरेको लगनशीलता, मेहनतले गर्दा उनीहरूले जुन एउटा प्रतिफल प्राप्त गरे त्यसबाट हामी लगायत अभिभावकहरू पनि सन्तुष्ट भएको अवस्था छ। र अभिभावकज्यूहरूले के बुझ्नुभएको छ भने गोरखा मोडेल कलेजमा पढ्दै गर्दा विद्यार्थीहरू कुनै न कुनै क्षेत्रमा चाहिँ समेटिन सक्छन् अथवा उनीहरू त्यस क्षेत्रमा चाहिँ अब्बल रूपले काम गर्न सक्छन् भन्ने विश्वास उहाँहरूले त्यो लिएको अवस्था छ र हामीले विश्वास दिएको अवस्था छ, जसले गर्दाखेरि
यो आधारमा पनि भर्ना हुन आउँछन् भन्नेमा गोरखा मोडेल कलेज विश्वस्त छ।
हजुर
हामीसित छलफल र संवादका विषयवस्तु थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ।
हजुर
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको विद्यार्थी र अभिभावकलाई संक्षिप्त दुई लाइनमा केही भन्नु छ?
आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू जो अहिले भर्खरै एनइबीद्वारा सञ्चालित परीक्षामा कक्षा 12 मा उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछौँ। र साथसाथै अहिले गोरखा मोडेल कलेज यस वर्ष हामीले बीबीएस प्रथम वर्षमा भर्ना खुलेको पनि यहाँहरूलाई जानकारी गराउँदै म सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई यस कलेजमा आएर आफ्नो भर्ना प्रक्रियालाई अगाडि बढाएर आफ्नो सिट सुरक्षित राख्नका लागि पनि हार्दिक आह्वान गर्दै र सम्पूर्ण हाम्रो यस कलेजमा अध्यापन गर्नुहुने शिक्षक शिक्षिकाहरू लगायत यस कलेजसँग सरोकार राख्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई विशेष धन्यवाद र साथै आगामी दिनमा यस कलेजका हरेक क्रियाकलाप तथा गतिविधिहरूमा यहाँहरूको सहयोग साथको पनि अपेक्षा गर्दै अहिले बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विद्यालयका गतिविधि र शैक्षिक गतिविधि राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै संवादका साथमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।